ल सानो नानी पनि यसरी चाहिँ दर्शनको लागि आएको देख्न सकिन्छ।
हामी इलामबाट।
ए परिवारै आउनु भयो हो?
हो।
ए ए शुभ नाम चाहिँ के होला?
यहीँ गोला खर्क। मेरो टिकाराम राउत हो।
ए के छ यहाँ अहिले जुन पञ्चकन्या पाथिभरा देवी स्थापित हुनुभएको छ, हजुरहरूलाई कस्तो लागिरहेको?
यहाँ राम्रो लागेको छ। अब यो
एकदम राम्रो, नजिक, अब यसो दर्शन गर्न टाढा जानु परेन, साह्रै राम्रो लागेको छ।
ए भनेपछि जे होस् यहाँ जुन प्राकृतिक विपत्तिहरू हुन्थ्यो त्यो अन्त्य हुन्छ भन्ने तपाईँले अपेक्षा गर्नुभयो?
विश्वास लागेको छ।
ए ल पक्कै पनि यहाँहरूले पनि जे सोचेर आउनु भएको छ त्यो पुरा होस् है, म यही भन्न चाहन्छु। हाम्रो सर कुन ठाउँबाट हुनुहुन्छ?
हामी चाहिँ अहिले झापाबाट हो।
ए
गइ चाहिँ यता म त ताप्लेजुङ घरतिर लाग्यो, त्यही भएर यसो यहाँ के प्रसिद्ध पाथिभरा होइन।
गफ गरौँ है। हजुरको शुभ नाम बताइदिनु।
हजुर, मेरो मोहन तिवारी। हामी चाहिँ झापा चारालीबाट आएको।
हजुर।
हाम्रो पनि उता दिवाली पूजा छ, त्यही भएर यता अब यहाँ पाथिभरा निक्लिनु भएको छ छ्याकछ्याक्ती देवी भनेर होइन।
हजुर।
यहाँ चाहिँ दर्शन गरेर जाउँ, यसो चिया सियामाथि खाइयो, भित्रै चाहिँ अब गएर त्यति गइएन होइन। यहाँ बाहिर बाहिर हेरेर गएर पनि अब मन शुद्ध पार्नु पर्यो होइन।
ए पर्यो।
देवीको शक्ति छ, सबैजनाले भन्नुभएको छ शक्तिशाली हुनुहुन्छ होइन। सबैलाई विश्वास छ, विश्वास त हो होइन।
हो।
आजकै लागि अस्ति नै आउँदा पनि दर्शन गर्न पाइएन।
ए भनेपछि निकै भिडभाड भएर हो।
हजुर, भिडभाड भएर।
ल एकदम हजुरहरू मजाले दर्शन गर्नुहोला। अब अहिले अलिअलि भक्तजनको सङ्ख्यामा त वृद्धि भइरहेछ, तर पनि अब दर्शन गर्न आएपछि दर्शन त गर्नै पर्यो होइन। ल ठिक छ, तपाईँहरूको मनोकामना चाहिँ पुरा होस्, म यही अपेक्षा गर्छु है त। कुन ठाउँबाट हुनुहुन्छ हजुर?
म इलाम नगरपालिका यही 9 नम्बर हो, यहीँको स्थानीय।
ए भनेपछि आज शनिबार पूजा आजाको लागि आउनु भएको छ है?
हजुर हजुर हजुर, एकदम माताको दर्शन गर्नलाई आइयो।
ए ल ठिक छ, ल धन्यवाद।
मेरो नरेन्द्र बस्नेत, 3 9।
ए अहिले हजुर चाहिँ यहाँ दर्शनको लागि कि?
दर्शन भन्दा नि म मान्छे लिएर आएको अटोमा।
ए ल खुसी लाग्यो, किनभने तपाईँले चाहिँ अटो मार्फत यहाँ सेवा प्रदान गरिरहनु भएको छ।
हजुर,
कस्तो छ अहिले भक्तजनहरूको चहलपहल, कतिको आवजात भइरहेको छ?
भक्तजनहरूको आवजात राम्रै छ होइन, हामीलाई पनि प्लस पोइन्ट भएको छ यहाँनिर आउने जाने मान्छेहरू। अब मङ्गलबार अब शनिबार चाहिँ अब एक टिप दुई टिप यता आउँदाखेरि हामीलाई पनि राम्रै प्लस पोइन्ट भइरहेछ।
ए भनेपछि तपाईँले अनुभव गर्दाखेरि दिनहुँ प्राय चहलपहल भइरहेछ।
भइरहेछ।
ए हस् धन्यवाद।
मेरो नाम चाहिँ मनकुमार बराइली, घर चाहिँ बिब्लाटे हो यहाँनिर।
ए अहिले बिब्ल्याट है। ए को को आउनु भएको छ दर्शनको लागि?
मेरो परिवार सबै छिमेकी हामी आएको छौँ।
ए बिहानै आएर यसरी पञ्चकन्या पाथिभरा देवीको दर्शन गर्दा कस्तो महसुस हुँदो रहेछ?
एकदम राम्रो नि भन्नु पर्यो,
भनेपछि मनका इच्छाहरू पुरा हुने एउटा अपेक्षाका साथ तपाईँ आउनु भएको छ।
अपेक्षाको साथ। हजुर हजुर,
पक्कै पनि यसरी भक्तजनहरू टाढा टाढाबाट पनि आउनु भएको छ। हामीले कुराकानी गरिरहेका छौँ। के छ यहाँनिर यो पाथिभरा पञ्चकन्या पाथिभरा देवीको स्थापनाले यहाँको धार्मिक पर्यटनमा कस्तो सहयोग पुर्याउँछ होला?
सहयोग त राम्ररी नै पुऱ्याउँछ अब होइन। अब यहाँको अब स्थानीयहरू अब सबैले होइन अब राम्रै उ गर्नु पर्यो,
ए भनेपछि जे होस् स्थानीयहरू चाहिँ मिलेर यसको स्तर उन्नतिमा लाग्नु पर्यो।
लाग्नु पर्यो, त्यही हो।
ठाउँबाट हुनुहुन्छ?
के मान हुन हामी भन्ज्याङ 5 नम्बर 9 नम्बरबाट
ए भनेपछि आज शनिबार पाथिभरा माताको दर्शनको लागि आउनुभयो है?
भएर माताको दर्शन गर्नु पर्यो शनिबार भनेर यहाँ दर्शन गर्न आएका, यहाँ भगवतीमा पूजा गरेर अब त जाने।
ए ल ठिक छ, तपाईँहरूको मनोकामना इच्छाहरू पुरा होस्। आमा पनि इलामबाटै हो?
हजुर, इलामबाटै हो। हामी यही छिमेकी हो, उत्तर पत्र।
ए त्यसो भए छिमेकी छिमेकी मिलेर होइन आज दर्शन गर्न आउनु भएको छ।
दर्शन गर्न यहाँ खोलामा यसो बाती बाल्नु भनेर।
ए ल हुन्छ आमा, तपाईँहरूलाई चाहिँ एकदम सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
हवस्, नमस्कार नमस्कार।
आमा नमस्कार, कुन ठाउँबाट हुनुहुन्छ आमा?
गोदकबाट।
ए गोदकबाट है। यहाँनिर पञ्चकन्या पाथिभरा देवीको मन्दिर स्थापना भएको रहेछ, आमा पनि दर्शन गर्न आउनु भएको हो।
दर्शन गरेर छोराहरू बुहारीहरू सबै छन्।
ए कस्तो लाग्यो आमा यहाँ एउटा नै यहाँ पञ्चकन्या पाथिभरा देवीको दर्शनको लागि भक्तजनहरू चाहिँ आउनुभएको छ।
राम्रो लाग्यो।
हामी यहाँ देख्न सक्छौँ पञ्चकन्या पाथिभरा माताको कृपाले यहाँहरू सबैको जय होस्। यहाँ हामी देख्दछौँ यहाँ भक्तजनहरू चाहिँ फोटो सेसन।
पञ्चकन्या माताको
जसरी उत्पत्ति भयो, म अलिकति प्रारम्भिक चरणको कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। यहाँ उपस्थित यो अहिले बनेको समितिका अध्यक्षज्यू, निवर्तमान सभासदज्यू, वार्ड अध्यक्षज्यू, या विभिन्न सामाजिक क्षेत्रमा रहनुभएका महानुभावहरू, समितिभित्रका पदाधिकारी सदस्यज्यूहरू र भक्तजन महानुभावहरू, यो प्रमिला माताले यहाँ यो पञ्चकन्या भगवतीको साक्षात स्वरूपलाई उहाँले यहाँ शक्तिपीठको रूपमा उत्खनन गरेर जुन सपनामा उहाँले देख्नु भएको थियो र यो बन्द जमिनभित्रका कुराहरू उहाँले भन्नुभएका कुरा, यहाँ चाहिँ पञ्चकन्या माता पाथिभराको शिला यहाँ यो जमिनभित्र छ। त्यो जमिनभित्र एउटा रुखले थिचेको अवस्था छ भनेर उहाँले जुन घोषणा गर्नुभएको थियो, त्यो उत्खनन गर्दै जाँदाखेरि उहाँले जे जे भन्नुभएको थियो त्यो त्यहाँ वस्तुगत ढङ्गबाट त्यो देखियो। र यहाँ उपस्थित महानुभावहरूलाई म के आग्रह र अनुरोध गर्न चाहन्छु भने हामी दोस्रो दिनै यहाँ आएर स्थलगत अध्ययन गरेर वार्ड अध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी चाहिँ सडक डिभिजन कार्यालयका डिभिजन प्रमुख पनि हुनुहुन्थ्यो। हामी बाटो पनि हेर्ने सन्दर्भमा यो स्टेबल भयो कि भएन यो बाटो भन्ने सन्दर्भमा र यहाँ यो उत्पत्ति भएको पञ्चकन्या माताको माता र प्रमिला माता पनि हुनुहुन्थ्यो। यहाँ आएर हामीले सूक्ष्म ढङ्गबाट कुरा के गरेको हो भने म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, त्यो दुविधाहरू पनि हुनसक्छ। यसलाई यहाँबाट स्थानान्तरण गर्ने सन्दर्भमा यहाँ स्थानीय स्तरमा गत वर्ष यो जुन हिसाबले चाहिँ भौगोलिक हिसाबले बाढी पहिरो लाग्यो र यहाँ एउटा माता हुनुहुन्छ, यहाँ चाहिँ मन्दिर स्थापना गरेर यसलाई चाहिँ रोक्नुपर्छ भन्ने एउटा आवाज पनि उठ्यो। नगरपालिकाले त्यसलाई साथ सहयोग दिएर एउटा पूजा अर्चना पनि गरियो र यसलाई स्थानान्तरण गर्ने कुरामा चाहिँ जो उहाँको कुराहरू थियो, जस्तो धारापानी लाने कुरा माताको कुरा थियो, यसै सन्दर्भमा हामीले के भनेका छौँ भने वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ, यो चाहिँ के छ भने अब यहाँ स्थानीय स्तरमा त्यो अघिल्लो वर्ष पनि पूजा अर्चना गरेको हुनाले यहाँको अवस्था, यहाँको स्थानीय स्तर बिचमा समन्वय गरेर र अझ के कुरा आउँछ त्यसपछि मात्र हामीले स्थानान्तरण गर्न सक्छौँ। अहिले अब यसलाई स्थानान्तरण गर्ने कुरालाई हामीले यसलाई थाती राख्नुपर्छ भन्ने कुरा
Enter into the galaxy of AI. Hey Gemini, play an energetic song. Samsung Galaxy A7.
मैले नगर प्रमुख तर्फबाट भनेको हो। र यहाँ जति पनि यहाँ चाहिँ गतिविधिहरू भइराख्यो त्यसलाई हामीले नगरपालिका स्थानीय सरकारको तर्फबाट सूक्ष्म हिसाबले अध्ययन गरिराखेका थियौँ। हामीले नगर प्रहरी, त्यसपछि प्रहरी कार्यालयसँग समन्वय गरेर सुरक्षा निकायका चाहिँ प्रहरीहरूलाई पठाउने कामहरू पनि नगरपालिकाले गरिराखेकै हो। र समिति निर्माणको सन्दर्भमा यो के छ भने अघि हाम्रा निवर्तमान सभासदले सबै कुरा गर्नुभयो। यो नगरपालिकाभित्रको चाहिँ कुनै पनि कुराहरू त्यो चाहिँ 72को संविधानले निर्दिष्ट गरेका कुराहरू त्यो स्थानीय सरकार मातहत र स्थानीय सरकारको अधिकारभित्र भएका कुराहरूलाई हामीले नियमन गर्नुपर्छ। र अहिले धेरै कुराहरू छ यसमा, र म अलिकति यसलाई चाहिँ यो आज एउटा कम्तीको पनि चाहिँ भविष्यमा गर्न सकिने कुराहरूलाई एउटा चाहिँ माध्यमको रूपमा चाहिँ अगाडि जान सकोस् भनेर केही कुराहरू पनि राख्न चाहन्छु म। जस्तो यो क्षेत्र यो यति शक्तिपीठको रूपमा चाहिँ एउटा चाहिँ प्रादुर्भाव भइसकेपछि यसलाई हामीले यो।